विद्यालय त्यही शहीद चिनियालाल सिंहले खोल्नु भएको महावीर इन्स्टिच्युट नै हो। त्यसैले हामीले उहाँलाई प्रथम शिक्षा शहीद भनेका छौँ। त्यसै प्रसङ्गमा उहाँको आज उहाँले यत्रो प्रजातन्त्रको लागि, देशभक्तिको लागि आफ्नो जीवन दान दिएर अगाडि बढ्नुभएको हुनाले, बलिदान दिएर अघि बढ्नुभएको, शहीद हुनुभएको हुनाले उहाँलाई हामीले युग युगसम्म सम्झिनुपर्छ भनेर हामीले एउटा संस्था बनाएर प्रतिष्ठान शहीद चिनियालाल सिंह तथा उषा सिंहको एउटा चाहिँ स्मृतिमा, उषा सिंह भनेको उहाँको आफ्नै सुपुत्री हो, उहाँ अविवाहित हो, सुश्री हो। उहाँले पनि आफ्नो बाउको सम्झनामा धेरै प्रकाशनहरू गर्नुभएको छ र उहाँकै निवास हो यो। अहिले हामी जहाँ बसिरहेका छौँ यो उहाँकै निवास हो। यही निवास उहाँले चाहिँ शहीदको कार्यक्रम गर्नलाई हामीलाई गर्नुहोस् भनेर दिनुभयो। उहाँको भला भनेपछि शहीद चिनियालाल सिंहको ज्येष्ठ सुपुत्रका पनि सुपुत्र डाक्टर मबी सिंह हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँकै योगदान, उहाँको एउटा सद्भाव छ यो शहीदको परम्परालाई अगाडि बढाउँ भनेर यो घर पनि उहाँले उपलब्ध गराउनु भएको छ र केही परेको बखतमा अप्ठ्यारा बेलामा उहाँले आर्थिक सहयोग पनि गर्दै आउनुभएको छ। र हजुरहरूलाई यो सबै जानकारी गराउँदै म यो 120औँ जन्म जयन्तीको कार्यक्रमको प्रसङ्गमा सर्वप्रथम आसन ग्रहणको क्रममा म चाहिँ जाँदैछु। यस कार्यक्रमको आसन ग्रहणमा सभापतिको रूपमा सीमावीर तथा यस प्रतिष्ठानका प्रमुख सल्लाहकार बुद्धिनारायण श्रेष्ठ जो हुनुहुन्छ, उहाँलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक। त्यसपछि आजको यस कार्यक्रममा प्रतिष्ठानका सदस्य पनि हुनुहुन्छ, उहाँ प्रजा परिषदसँग सम्बन्धित पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। सर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि यो हाम्रो सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई यो खादा लगाइदिनु हुन, स्वागत स्वरूप यो खादा लगाइदिनु हुन अनुरोध गर्दछु। यताबाट
यो सब बस्ने यो सम्बोधन हुन्छ। यो सम्बोधन पनि धेरै गर्ने होइन कि अतिथिलाई गरेपछि एकजनालाई गरेपछि राम्रो। यो एकदम नराम्रो रोग हो कि रोग।
उहाँ।
घुमाउनु पर्ने।
यता।
सम्पदालाई पुगेर
यो हावा सावाको चक्करमा नभएर यसको चक्करमा नभएर अहिले हजुरहरूको कारणले हामीलाई यहाँ हल्ला गरे भने।
अब यसपछि शहीद चिनियालाल सिंहको प्रतिमा जुन तस्बिर छ त्यहाँ चाहिँ हामी के गर्दैछौँ भने माल्यार्पण प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँहरूले पनि पुष्पगुच्छाहरू चढाइदिनु हुन म अनुरोध गर्दछु। सभापतिज्यू, प्रमुख अतिथि, माल्यार्पण।
घुमाउनुलाई मान्छे।
पुष्पगुच्छ सर, पुष्पगुच्छ चढाउनु भने शहीदकोमा त्यहाँ पुष्पगुच्छ पनि छ।
ठिक छ, चढाउनु। अनि यो शहीदहरूको कुनै विषयमा घुमाउने विषयमा मात्रै छ। शहीदकै जान्छ।
ठिक छ, तर श्रद्धा भाव मनमा।
उनीहरूलाई
फुल चढाउनु
रगतले डुबेको नेपाल सत्यको जय होस् है, सत्यको जय होस्। जनताले धेरै दुःख पाएको छ है, यसपालि त सत्यको जय बनाउनै पर्छ।
पानी है ठिकै छ।
छ नि त,
तपाईँले लगाइदिएपछि भइगयो।
सबभन्दा पहिला तपाईँले नै अगाडि बढेको हुन्छ।
त्यो लाउनलाई के गाह्रो भयो नि, चढाइदिनु पनि चढेको मन मर्या हो क्या, मन मर्या हो। कहिले राजा देश पल्टाउनु भन्दा भन्दै 2.5 वर्ष बढी भइसक्यो, जनताको सबै मन मरिसक्यो। कहाँदेखि आएको छ, खानु छैन, खर्च छैन, काठमाडौँ घर हिँड्न पो सही छ, बाहिर रहन धेरै गाह्रो छ। धेरै बुझ्नु, अब चाहिँ धेरै बुझ्ने बेला आएको छ है। अब यस्ता हाउमा नदौडिकन चाहिँ
नेपाललाई देवराज बनाउनु पर्छ।
हजुर।
हजुर दाइ,
दैत्यराज समाप्त गरेर देवराज बनाउनु।
अब कसै
दाइ म आज यो शहीद चिनियालाल सिंहको कार्यक्रममा छु। म कार्यक्रम सकेपछि म फोन गरौँ तपाईँलाई है त। ल ल ल ल ल ल ल ल कार्यक्रम सकेपछि।
दैत्यराज विनाशाय देवराज समर्पण गर्नुपर्छ होइन हजुर? यो दैत्यराज त नाश गर्नै पर्छ।
हजुर।
अब ओझेलमा परेका शहीदहरूको नाम लिनु पर्दाखेरि अब यहाँ मैले लखन थापा, त्यहाँ फोटो पनि राखिएको छ लखन थापाको। अब बाँकावीरको कुरा पनि छ त्यसमा। अनि चिनियालाल सिंहको नाम पनि आउँछ। अनि त्यसपछि आएर पूर्णमान श्रेष्ठको पनि नाम आउँछ है। र यस्तो गरेर अनि जिउँदो शहीद टङ्कप्रसाद आचार्य, रामहरि शर्मा इत्यादिको कुरा पनि आउँछ। अनि किसान समर्थनको आन्दोलनकर्ता भीमदत्त पन्त महेन्द्रनगर क्षेत्रको, उहाँलाई पनि ओझेलमा पारिएको शहीद हो। त्यस्तै दुर्गानन्द झा, अन्य धेरै शहीदहरू छन् अघि। म चाहिँ के भन्न चाहन्छु भने यस्ता ओझेलमा परेका शहीदहरूको पनि उनीहरूको बलिदान, उनीहरूले दिएको योगदान, नेपालमा चाहिँ अब स्वतन्त्रता ल्याउनलाई दिएको योगदानको बारेमा हामीले कुरा गर्नुपर्छ भन्ने लाग्दछ। अब लखन थापाकै कुरा गर्दाखेरि हेर्नुहोस्, अब लखन थापा मगर हुन्। उनी 1933 साल फागुनमा मनोकामनामा राणा शासनको विरोध गर्दाखेरि यो अत्याचार सहन सकिन्न भनेर चाहिँ अब देशलाई उन्नति गर्नुपर्छ भनेर राष्ट्रको स्वतन्त्र, देश स्वतन्त्रताको कुरा गर्दाखेरि उहाँलाई चाहिँ मारियो। अब चिनियालाल सिंह, हामी अहिले खास गरेर अब शहीद चिनियालाल सिंहको 120औं जन्म जयन्तीको अवसरमा यहाँ हामी भेला भएका छौँ। उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ शहीद चिनियालाल सिंहलाई चारजना शहीदहरूसँगै एकैचोटि पक्राउ गरिएको थियो 1997 साल कार्तिक 2 गते। हाम्रो महासचिवज्यूले पनि भनिसक्नुभयो अघि। र अनि पक्रेर चिनियालाल सिंहलाई आजन्म कारावास, अनि त्यसपछि सर्वस्व हरण पनि गरिएको थियो, उहाँलाई जेलमा हालिएको थियो। र अब अनि पछि चार शहीदहरूलाई विभिन्न ठाउँमा झुन्ड्याएर फाँसी दिइयो। तर शहीद चिनियालाल सिंह चाहिँ जेलमा नै बिरामी परिराख्नु भएको हो, निकै बिरामी पर्नु भएको, विषम ज्वरो अथवा टाइफाइड भएर उहाँलाई राणा शासनहरूले औषधि पनि गर्न दिएको थिएन, केही पनि गर्न नदिएको, केही पनि औषधि मुलो पनि गर्न दिइएन अघि। अनि त्यसपछि राणाहरूले अब यो त मर्ने भयो भनेर मर्ने निश्चित भएपछि त्यही दिन छोडियो।
त्यो छोडिएको उहाँलाई जेलबाट बाहिर निकालिएको 8-9 घन्टापछि उहाँ स्वर्गीय हुनुभयो।
देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, हो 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 देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। हो हो हो। हिमाल पहाड मधेस तराई, हिमाल पहाड मधेस तराई, गाउँ सहरका गल्ली तताई, हिमाल पहाड मधेस तराई, गाउँ सहरका गल्ली तताई, हिमाल पहाड मधेस तराई, गाउँ सहरका गल्ली तताई, क्रान्तिको ज्वाला बोकेर हिँड्ने जीवन बलिदान गर्नेहरूलाई, क्रान्तिको ज्वाला बोकेर हिँड्ने जीवन बलिदान गर्नेहरूलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। धन्यवाद।
रोशन कार्कीजीले मनिष मानलाई मनिष प्रधानमन्त्री ल श्रीराम सरलाई कहीँ पठाउनुहोस् भनेर भन्यो। तर अनफर्चुनेटली फर्चुनेटली त्यस बेलासम्म मेरो रजिस्ट्रेसन भइसकेको थियो है, मैले दिल्लीमा पढेँ। त्यस कारण काठमाडौँ डिएमहरूमा अलिकति फोन पनि गरेको थिएँ उहाँलाई, ल डाक्टर साहब तपाईँले हामीलाई मद्दत गर्नु पऱ्यो, हाम्रो पार्टी खुवाइदिनु पऱ्यो भनेर उहाँले त्यसो भन्नुभएको थियो। मैले त उहाँलाई वृद्धकाल त्यो 20 वर्षको पहिलेको कुरा हो अब कति। त्यस कारण मैले के भन्नु खोजेको भनेदेखि यो लक्षण उनको विषयमा देखिनु पाऊ किन वाइ किन तपाईँलाई थाहा छ कि छैन महावीर भनेर किन राख्ने त्यो हो यस, किनभने यसमा सबै वीरहरू छन्, वीर मात्रै होइन वीरका पनि वीरहरू छन्, त्यसै कारण महावीर भनेर महावीर भनेर राख्यो, महावीर भनेर उहाँले वीरको पनि वीर महावीर।
हो, महावीर वीर मात्रै होइन महावीर।
र शिवरात्रिकै दिन उहाँले किन स्थापना गर्नु भनेदेखि धेरै मान्छेहरू आउने, उनीहरूलाई पुण्य तिथि भयो होइन, सबै यी शहीदहरूले पनि तपाईँले म भगवान्को अवतार हुँ भनेर भन्नु, किनभनेदेखि मानिसहरू धार्मिक छन्, धर्मबाट चाहिँ मानिसलाई प्रभावित गर्न सकिन्छ भनेर धर्मको आधार दिने। त्यस कारण त्यो शिवरात्रिको दिन स्थापना गर्ने कारण पनि त्यही हो। अनि के अरे त्यहाँ मैले एउटा लेखेको पनि छ र फेरि उषाजीले मलाई एउटा किताब दिनुभएको छ, तपाईँहरूलाई पनि त्यो इम्पोर्टेन्ट हुन्छ। रविजीलाई पनि मैले कतिपल्ट भन्छु, अब सिद्धिचरण श्रेष्ठसँग मेरो धेरै राम्रो सम्बन्ध थियो। किन सम्बन्ध थियो भने केशव प्रसाद उपाध्याय प्रधान न्यायाधीश हुँदा म वहीँ त बस्थेँ कि, म दाइ दाइ भन्थेँ, मेरो दाइ पनि भन्थेँ। उहाँ बस्दा नि जहिले पनि त्यो सिद्धिचरण भेट्नुहुन्थ्यो। अनि मैले त तपाईँलाई त राम्रो उहाँले चाहिँ यो 14 वर्ष उहाँलाई जेल दिएको हो, 18 वर्ष 14 वर्ष है, तर 2 वर्ष मात्रै उहाँले जेलमा बित्नु। त्यो बेलामा उहाँ पनि थियो, त्यही जेलमा हुनुहुन्थ्यो चिनियासँगै। अनि त्यो उहाँसँग राजनीतिको कुराहरू, राणाहरूलाई कसरी हटाउने कुराहरू दुईटाको विषयमा। त्यस कारणले उहाँले सिद्धिचरण श्रेष्ठले चिनियालालको विषयमा एउटा छुट्टै ग्रन्थ लेख्नु भएको छ, त्यो उषाजीले मलाई दिनुभयो। तर अनफर्चुनेटली के छ भने सिद्धिचरणको नाउँ त्यसमा किरिएछ कि किन किरिएको त्यो मैले त्यो उषाजीलाई तपाईँलाई पनि दिए, तपाईँ पनि दिनुहुन्छ किन किन मैले उषाजीले मेरो विचारमा के अब मैले के चाहिँ I don't remember होइन, राणाहरूले त्यो रिसाउँछ भनेर हो कि के गर्यो कि उसको नाउँ मैले रविचरणजीलाई पनि भने हेर त्यस्तो किन तपाईँलाई पनि थाहा छैन होला, चिनियालालको विषयमा उहाँले लेख्नु भएको छ, यस्तो मेरो हातमा परेको छ।
म यो कार्यक्रमलाई गहन एउटा सारगर्भित अहिलेको राष्ट्रवादी आन्दोलन, राष्ट्रवादी कुरा, प्रजातन्त्रका कुराका सन्दर्भहरू कहाँ पुगेका छन्, हामी कसरी अगाडि बढ्ने हो, हामी जस्ता सामाजिक सङ्घ संस्थाहरू र शहीदहरूको सपना कसरी पुरा गर्ने भन्ने प्रसङ्ग सहित सारगर्भित मन्तव्यको लागि आजका प्रमुख अतिथि पूर्व अर्थमन्त्री तथा हाम्रा राष्ट्रवादी नेता, राष्ट्रिय प्रजातन्त्रका सम्माननीय नेता डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यहाँ त ढुङ्गानाजीले भनिसकेपछि मैले सोधेँ, चिनियालालजी भनेको को हो भनेर भनेपछि, अनि जब कुरा सुने नि, नेपालमा सबभन्दा पहिले इन्स्टिच्युट खडा गर्ने, नेपाली जनताले शिक्षा पाउनुपर्छ भनेर त्यो आवाज लिएर आउने, त्यसको लागि आवाज ल्याएको मात्रै होइन, जोखिम मोलेर, जोखिम त्यो यस्तो जोखिम कि तपाईँको ज्यानको जोखिम, भोलि गएर जे पनि हुनसक्छ, जोखिम मोलेर पनि त्यो संस्था खडा गर्ने र त्यो संस्था खडा गर्ने क्रममै आफू उहाँको ज्यान गयो, उहाँ शहीद हुनुभयो। अनि शहीद भने के त? जसले आफूलाई भित्र आफूमा मात्रै सीमित नभएर आफूभन्दा बाहिर गएर ठुलो समाज, आफ्नो समाज, आफ्नो देशको लागि जसले आहुति दिन्छ, प्राण आहुति दिन्छ, वास्तवमा शहीद भनेको त्यो। त्यो मानेमा उहाँ नेपालको पहिलो। र आश्चर्य त के भने अहिलेसम्म हामी जस्ता मान्छेसम्मलाई पनि जो दुई अक्षर पढाइ भन्दा पढाइदिन्छ भन्ने हामीलाई थाहा छैन। आज तपाईँहरूले यो कुरालाई प्रकाश पारिदिनु भयो, यो कुरा ल्याइदिनु भयो, तपाईँहरूलाई, यो संस्थालाई तपाईँहरूलाई धेरै धन्यवाद।
मलाई
ल म बोलिरहेको छु, को बोल्नु
दिनुहोस्।
विजय
ए विजय भाइ, ल आउनु यहाँ उत्सव भवनमा
के दियो के दिएन यसलाई
किताब छ त्यहाँ, शहीद स्मृति ग्रन्थ छ, स्मारिकाहरू हाम्रो सबै छ।
सरजी
उत्सव गरेको थियो, उत्सव भवनमा हामी चाहिँ आउनुहोस् तपाईँहरू।
त्यो मायाको चिन्ह समेत त्यहाँभित्र
यो मोबाइल कस्तो हो नि,
हजुर, हामीले सबै
पख्नु है त, पख्नु है त, म भित्र
मैले खोजेको यस्तो क्या, के दियो के दिएन छ, त्यही त मैले बाहिरबाट निकाल्न खोजेको यो हो हजुरले
ए यहाँ छ, भित्र छ। ए
देखाउन खोजे मात्रै।
हजुर उतापट्टि फोटो यो यति भयो भने भयो नि।
ल ल हस्, ल ल हस् हस्।
अब यो हेर्नुहोस् न यहाँ यति भएपछि के दिएछ भने यहाँभित्र के दियो के दियो।
यो मायाको चिनो हो।
धन्यवाद हजुर, पुस्तकभित्र पनि छ हजुर।
एउटा हाम्रो कविता सम्बन्धी नै एउटा किताब छ, यो चाहिँ नि हजुर विमोचित गर्न सही हजुर दुई
कविता
ल
सेजो कविता यो दक्षिण कोरियाली छन्दमा लेखिएको किताब विमोचन भनेको छ नि त आज।
हजुर हवस् ल खिचिदिउँ है भाइ।
यसो त्यहाँदेखि
ए तपाईँको पनि साहित्यिक यात्रा
हजुर सही हो, सही हजुर
हाकु पोइन्ट्सहरू पनि थियो नि, हाकु पोइन्ट्सहरू।
हजुर यो चाहिँ दक्षिण कोरियाली शैलीको सिजो कविता हो, नेपालीमा यसरी लेखेको छ।
अनुवाद गरेर आज के अरे, आज कति गते?
हजुर श्रावण
आज 31 असार 31।
शहीदको सम्झना मेरो कविताको शीर्षक शहीदको सम्झना। यो चाहिँ सवाई छन्दमा रचना गरिएको छ, जो यस प्रकार छ। जसले राख्यो मुलुकमा वीरताको गाथा, नेताजीले ढाल्न थाले त्यही सगरमाथा। जसले राख्यो मुलुकमा वीरताको गाथा, नेताजीले ढाल्न थाले त्यही सगरमाथा। शहीदले राणाशाही ढलाएर छाडे, आज उनको गरिमा नै गलाएर गाडे। वीर पुर्खा निडर थिए, वीर पुर्खा निडर थिए, स्वाभिमानी थिए। गोली थाप्न तयार भई स्वतन्त्रता दिए। स्रष्टा द्रष्टा उनै थिए, स्रष्टा द्रष्टा उनै थिए, पौरखीमा बेस। पौरखीका पसिनाले जिउँदो छ यो देश,
पछाडि हिँड्ने ठाउँ उडाल्यो क्या अझ अगाडि।
पौरखीका पसिनाले जिउँदो छ यो देश।
अब यसपछि हाम्रो यो अर्को व्यक्तित्व हुनुहुन्छ हाम्रो यो विशिष्ट अतिथिमा देवराज होइन सर, देवराज अधिकारी सर होइन त? सरलाई म आफ्नो मन्तव्य संक्षेपमा राखिदिनु हुन अनुरोध गर्छु। हिन्दू धर्म, दर्शन, संस्कृति र हिन्दूवादी आन्दोलन कसरी जाने त्यसमा एउटा प्रकाश
भोजपुर जिल्लामा त्यहाँको सदरमुकामको नाम हो भोजपुर। म त्यही जिल्लामा जन्मिएको हो। भोजपुर किन नाम रहेछ त्यसको भन्दा राजा गादी, भोजपुरमा जन्मिनुभएकाहरू पनि हुन्छ होला नि। गादी भन्ने राजा चाहिँ विश्वामित्रका बाउ, जसलाई विश्वामित्र ऋषि भनेर हामी चिन्छौँ, उनका बाउको नाम हो गादी। गादीले लडाइँ गरेर कता कता जित्दै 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 गएर त्यो एउटा डाँडो एउटा रमाइलो ठाउँमा पुगेपछि आहा कति रमाइलो ठाउँ रहेछ कि त, आहा कति राम्रो कि, ल यो विजय भोज यहीँ खानुपर्छ हामीले, यो विजय गरेर जुन आयौँ हामीले भोज यहीँ खानुपर्छ बसेर, लु बसौँ यहाँ भोज खाउँ भनेपछि तिनै गादी भन्ने राजाले त्यो विजय भोज खाएको ठाउँले भोजपुर भयो। पछि उनले त्यहाँ सहर बसाए। आज भोजपुर भन्ने पुरानो सहर, नेपालको इतिहासमा पुरानो सहर हो त्यो, त्यहाँ छ नि विश्वामित्र यहीँ जन्मेका रहेछन्। त्यो 18 पुराण लेख्ने वेदव्यास यहीँ जन्मिनु भएको छ। वेदव्यास त्यो लिपियाधुरा भन्ने ठाउँमा बसेर वेदव्यासले ती 18 पुराणहरूलाई सुनेका कुरालाई लिपिबद्ध गरे उनले, लिपिबद्ध। त्यहाँ बसेर लिपिबद्ध गरेपछि त्यसको नाम लिपियाधुरा भयो। वेदहरूको रचना गर्ने ठाउँ पनि यही हो। अघि ठुला ठुला ऋषिमुनिहरू, पराशर ऋषि यहीँ जन्मिनु भएको थियो। पराशरको वेदव्यासको बाउको नाम हो पराशर। भन्दा नेपालको वैदिक सनातन धर्मको उद्गम स्थलै यही हो। सनातन भनेको सबभन्दा पुरानो, सबभन्दा पुरानो। जस्तो इस्लाम धर्मको रचनाकार अथवा उसको सृष्टिकर्ता अथवा त्यसलाई उद्गम गराउने मोहम्मद, यही 2200 वर्ष कति भयो होला,
1400 1500 समथिङ हो।
1400-1500 वर्ष भयो होला। त्यहाँ त्यही मोहम्मदले कता कता गरेर यो हाम्रो इस्लाम धर्म है भनिदिए। अब क्रिस्चियन धर्मावलम्बीहरूको पनि 2200-2300 वर्ष कति भयो, यीशु क्रिस्टको नाम भनिन्छ, इतिमिति सबै छ, त्यहीँबाट काम चल्दैछ, उनीहरूले त्यहीबाट व्यवहार आफ्नो गरिआएका छन्।
24-2500 आयो।
तर हाम्रो वैदिक सनातन धर्मको चाहिँ जन्म कहिले भएको थाहै छैन। आदि यो पृथ्वी जहिलेदेखि सुरु भयो त्यस बेलादेखि सनातन धर्मको सृष्टि हुँदै आयो। त्यो कसैले उमारेको होइन। त्यो जस्तो यहाँ अहिले मैले दुईटा धर्मको बारेमा भने, केही धर्मगुरुले लेखेर हाम्रो धर्म यो, हाम्रो धर्म यो भनेर जो भनिदिनु भयो र उनका अनुयायीले प्रचार गर्दै गए। तर हाम्रो वैदिक सनातन धर्म भनेको कसैले पनि लेखेर आजदेखि मैले यो फलानु धर्मको सृष्टि गरिदिएँ, म जन्मदाता हो भनेर कसैले भनेको छैन। र यो मिरमिरेका कुरा गर्दाखेरि हाम्रो देशमा पहिले भीम मल्लको पालामा पनि मिरमिर मिरमिर गरेको थियो। त्यसलाई भीम मल्ल मरे, मिरमिर मिरमिर गर्यो नि त्यहाँनिर। समयअनुसार परिस्थिति अनुसार विभिन्न खालका समस्याहरू आइरहन्छन्। एकपटक एक खालका मान्छेले समस्या समाधान गरेपछि अब सधैँलाई सकिँदैन, फेरि 2-10 वर्षपछि फेरि नयाँ कुरा आउँछन्, परिस्थिति बदलेपछि फेरि नयाँ खालका समस्या आउँछन्। भीम मल्लको पालामा पनि त्यस बेला समस्याहरू थिए, रात परेकै थियो, उज्यालो पार्नलाई भीम मल्लले झर्नु पर्यो। अलिक पतिर आउनुहोस्, पृथ्वीनारायण शाहले एक ठाउँमा भन्नुभएको छ, मलाई त विराज बखेतीलाई कज्याइदिने इच्छा थियो, तर कालु पाण्डेलाई सबैले रुचाएको हुँदा कालु पाण्डेलाई दिएँ भनेर भन्नुभएको छ। विराज बखेती भनेको के? विराज बखेतीको यो नेपाली माटोमा के उपयोगिता छ? पृथ्वीनारायण शाहले त्यसको बारेमा के अध्ययन गर्नुभयो, के थाहा भयो पृथ्वीनारायण शाहलाई? र विराज बखेती भन्ने त्यहाँभन्दा पट्टा हामीले सुनेको पनि छैन। विराज बखेती भन्ने सुनेको छ, कन्ठै गरेर हिँडेका छौँ, बाँकी विराज बखेतीको योगदान के भन्दा मैले थाहा पाए अनुसार जब पृथ्वीनारायण शाह नेपालको एकीकरण गर्न क्रममा हिँडिरहेको बेलामा केही देशका शत्रुहरूले उनलाई मौका पारेर यो पृथ्वीनारायण शाह भन्ने केटाले यसो गर्न थाल्यो, यसलाई मार्नुपर्छ, अब स्वाहा गराइदिएपछि सकिहाल्यो नि भन्ने षड्यन्त्र केही गरिरहेको बेलामा यस्तै दुई तिनजना बसेर छलफल गरिरहेको कुरामा एकजना युवकले त्यो कुरा थाहा पायो। दौडेर गएर के भन्यो भने भोलि तपाईँ फलाना ठाउँमा जाँदै हुनुहुन्छ हो भनेर पृथ्वीनारायण शाहलाई सोध्यो। हो, म भोलि फलाना ठाउँमा जाँदैछु, तपाईँ नजानुहोस् है, नजानुहोस्, तपाईँले जाने ठाउँमा तपाईँ पछि पछि आउनुहोला, तपाईँका लुगा मलाई दिनुहोला, म लाउँछु, टोपी पनि म लाउँछु, मै पृथ्वीनारायण शाह जस्तो भएर म हिँड्छु भोलि, जुन ठाउँमा तपाईँ जानुहोस् म जान्छु है, तपाईँको सट्टामा म जाने, तपाईँ पछि पछि अर्कै लुगा लाएर आउनु होला है। के हो थाहा भएन पृथ्वीनारायण शाहलाई, लौ त भने। अनि पृथ्वीनारायण शाहले लाउने चाहिँ लुगा उनले लगाएर पनि हिँडे विराट बखेती। पृथ्वीनारायण पछि पछि आउँदाखेरि त्यो पृथ्वीनारायण शाह भन्ने त्यसलाई हिर्काइयो, विराट बखेतीलाई लडाइयो, मार्न खोजियो। तर उनलाई पहिले के थाहा थियो भने मार्ने षड्यन्त्र भइरहेछ भन्ने कुरा हिजो अस्ति उनले सुनिसकेका थिए, त्यहाँदेखि उनी सचेत थिए, अलिअलि कुटै खाएर पनि उम्के तिनी। त्यो कुरा पृथ्वीनारायण शाहले देखे, मेरो ठाउँमा झन्डै यसको ज्यान गएको छ कि भन्न, अनि उनले चाहिँ त्यो विराट बखेतीलाई मन पराए। विराट बखेतीलाई उसले चुन्नुपर्ने कारण चाहिँ त्यो हो, ज्यानै जोगाइदिए, यिनले मेरो ज्यान जोगाइदिएको हुनाले।
ज्यानै जोगाइदिएछ नि।
अब त्यो पनि झन्डै झन्डै मिरमिरे उज्यालो अँध्यारै थियो त्यस बेला। यसपछि आएर भक्ति थापा, अमरसिंह थापा लगायतका आउँदै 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 अहिलेसम्म पनि धेरै, हरेक हामीलाई त 12 घन्टाको दिन हुन्छ, 12 घन्टापछि अँध्यारो भइहाल्छ। अब होला कि उज्यालो होला कि भनौँ, फेरि बिहान उज्यालो हुन्छ, आजको दिन त राम्रो हुन्छ होला, फेरि बेलुकासम्म थाकेर गलेर के के छन् समस्या, समस्या समस्या हामीलाई आपत पार्छ। हामीलाई 14 24 24 12 12 घन्टामा हाम्रो रात फैलिरहन्छ, नयाँ नयाँ तारा झर्दै मर्दै जानुपर्ने हुन्छ। यसै क्रममा जसले जसले देश र समाजको निम्ति, राष्ट्रको निम्ति मर्छन् झर्छन् ती शहीद हुन्छन्, चिनियालाजी जस्तै। जो त्यसै मर्छन् कुटाकुटी दाजुभाइको अंशमा लडेर मर्छन्, भिरमा मर्छन्, कता मर्छन्, आगोमा मर्छन्, ती सबै शहीद बनाउने काम होइन। शहीद भनेको सबै हुँदैन। कता कता मलाई लाग्छ हाम्रो वैदिक सनातन धर्मले राजालाई महान भन्छन्। म सक्छु ल छोटेको भए होला। महाराज धृतराष्ट्रले पाण्डवहरूलाई के भन्छन् भने बाबु तिमीहरू जाऊ त्यो लाक्षागृह गएर आज सुत। राजाको हुकुम भएपछि धृतराष्ट्रहरू गए। ए बाबु तिमीहरू बसेर जुवा खेल। धृतराष्ट्रले भने जुवा खेल्न बस्थे। त्यो राजा आज्ञा पालन गरेको उनीहरूले। राजा महेन्द्र पनि यो देशको म उन्नति प्रगति गर्नु पर्यो, देशका जनताको दुःख सुख के रहेछ हेर्नु पर्यो, कहाँ कहाँ के हुँदैछ थाहा पाउनु पर्यो भन्दा जाँदा जनकपुरमा एउटा राजा देश र जनताको दुःख सुख हेर्न जाँदाखेरि दुर्गानन्द झा भन्ने मान्छेले बम हानिदियो। क्षमा गर्नुहोला, मैले दुर्गानन्द झालाई जसले शहीद भन्नु उहाँको विरोध गरेको होइन मैले। अब दुर्गानन्द झा शहीद हुने कि मलाई थाहा भएन, उहाँले राजालाई बम हानेको चाहिँ हो, तर उहाँलाई शहीद भन्ने मिल्ने कि नमिल्ने त्यो चाहिँ फेरि छलफलको कुरा गरौँ। किनभने शहीदको कारोबार कसरी भइरहेछ, यहाँ जुवा कसरी शहीदको नाममा खेलिँदैछ भने ताप्लेजुङमा श्रीप्रसाद पराजुली भन्ने एउटा मान्छे थिए, नेपाली काङ्ग्रेसका सभापति। 18 सालपछि त्यहाँका जिल्ला सभापति काङ्ग्रेसका थिए उनी। उनलाई त्यहाँको सिडिओ साहबले बोलाएर, श्रीप्रसादजी तिम्रो तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ अरे हो? हो। सभापति हो, राजीनामा दिनुहोस्। म राजीनामा दिन्न भने उनले। राजीनामा नदिने नदिने। त्यसपछि भोलिपल्ट बोलाए, ए श्रीप्रसादजी तपाईँ घरमा मिटिङ नगर्नुहोस्। गर्छु। नगर्नुहोस् है, मिटिङ नगर्नुहोस् घरमा। गर्छु, म सभापति, मेरो घरमा मिटिङ गराउनै पर्छ नि, म कहाँ मिटिङ गर्न जाने, म सभापति गर्छु। ल मिटिङ गर। त्यहाँ रातभरि तिम्रा ती काङ्ग्रेसका मान्छे, जिल्लाभरिका मान्छेहरूलाई खुवाउने पियाउने बसाउने काम चाहिँ त्यहाँ नगर। त्यसो भए त म सभापति भन्न आउँछ नि, मेरा घरमा आएका मान्छे कता जाऊ भन्नु, मैले यिनलाई पाल्नै पऱ्यो, खुवाउनै पऱ्यो, बसाउनै पऱ्यो, त म सभापति हो नि, जिल्लाको सभापति भएपछि मैले त मेरा सबै साथीहरूको संरक्षण गर्नै पऱ्यो नि। त्यहाँदेखि म काङ्ग्रेसको सभापति भने मेरा सबै साथीहरूलाई सुत्ने खाने बस्ने मिटिङ पनि गर्छु, म काङ्ग्रेस छोड्दिनँ। पछि उनलाई कुटेर मारियो, कुटेर मारियो र उनलाई शहीद भनियो। कसले कुटेर मार्यो भन्दा यज्ञबहादुर थापाले कुटेर मार्नुभयो। यहाँहरू सबैले यज्ञबहादुर थापाको नाम सुन्नुभयो होला नि। यज्ञबहादुर थापाले नै कुटेर मार्नुभयो। त्यो यहाँभन्दा अलिकति परतिर, त्यति नै अलिक परतिर ती श्रीप्रसाद पराजुलीको घर छ, यहाँ झ्यालखान छ। उनलाई कुटाइ, उनी रोएको कराएको आइया भनेको कुरा उनका परिवारले सबै सुन्थे त्यहाँ परतिपट्टि। त्यति म हेर्न पनि आएको छु। अब त्यो श्रीप्रसाद पराजुलीलाई कुटेर मार्ने यज्ञबहादुर थापा,
क्याप्टन यज्ञबहादुर
क्याप्टेन एकबहादुर थापा। अब नेपाली काङ्ग्रेस भन्ने पार्टीले श्री प्रसाद पराजुलीलाई शहीद भनौँ, अलि पछि आएर अहिले एकबहादुर थापाले शहीद गर्नु थाल्यो। फेरि अहिले एकबहादुर थापालाई शहीद भनिन्छ नि, सुन्नुभयो नि।
शहीद भन्थे।
अब शहीद बनाउने पनि शहीद, शहीद हुने पनि शहीद, यो कस्तो शहीदको कारोबार हो यो? यसको बारेमा यो जुन संस्था छ हाम्रो स्मृति प्रतिष्ठान छ, यो प्रतिष्ठानले अहिलेसम्म जे गरिरहेको छ, जस्तो गरिरहेको छ, यो नौलो काम गरिरहेछ, राम्रो काम गरिरहेछ, मुलुकको निम्ति गरिरहेछ, देशको निम्ति गरिरहेछ, जनताको र इतिहासको निम्ति गरिरहेछ। पछिसम्मका इतिहासका विद्यार्थीले यो अध्ययन गर्न पाइरहने खालको किताबहरू लेखिरहेछ। किताबका पढ्न हुन् तपाईँ सबै किताबका पात्र हुन्। यो स्मृति प्रतिष्ठानले लेखेको किताबका पात्र तपाईँ पनि हौ।
मङ्गलबाबा नेपालीको कसले बुझिदेला, चिनियालाल बिति गए शहीद युग हेरा। पहिला शहीद नेपालीका बाँका वीर आए, भक्ति थापा गोसाइकुण्ड पुगी ज्यान दिए। शहीदका वंश सारा समाज विकास गर्ने, नागरिकका छोराछोरी दुखमा परी मरे। संरक्षण र स्वाभिमान नेतागणमा छैन, शहीदको सपनाले व्यवस्थालाई खायो, नेपालीको नेपाललाई बेच्दै मार्दै आयो, नेपालीको थाप्लामाथि ऋण लाउँदै आयो। 1 लाख पुग्न लाग्यो विदेशीको ऋण, बिना ऋण विकास गरे हुने थियो राम्रो। शहीदको भावनालाई लुट्दै मार्दै आए, विदेशीको इसारामा नागरिकलाई मारे।
चिनियालाल सिंहको नाउँ राख्नु भनेको हामी जुन संस्थामा हामी बसेका छौँ त्यो संस्थाको इज्जत हो। त्यसकारण हामीले चारवटा शहीदको जहिले पनि निस्केकै थियो, तर उहाँको ओझेलमा परेको शहीदको पनि हामीले निकाल्दाखेरि त्यो संस्था चलाएको सञ्चालन गरेको महत्त्व अब बढ्यो। अब यसमा के छ भन्दाखेरि अब हामी साथीहरू टिमबाट गरियो, सबै कुरा प्रयास गरियो, सबै सहयोग अब हाम्रो बुद्धिनारायण सरले गरिरहनु भएको छ। हामीले उहाँले मद्दत नगरी हामीले कसरी सञ्चालन गर्ने गरिरहनु भएको छ। उहाँको अब ज्वाइँ नै संरक्षक हुनुहुन्छ, उहाँ प्रमुख सल्लाहकारै हुनुहुन्छ।
तपाईँहरूले हो गरेको।
हामी त जे जस्तो होस् यसो गरौँ भनेर प्रस्ताव राख्छौँ, उहाँले त्यो प्रस्तावलाई स्वीकार गर्नु भएको छ। हरेक प्रस्तावलाई स्वीकार गरेको हुनाले हामीले यतिसम्म भन्न सक्यौँ। शहीदको चार शहीद, जिउँदा शहीद र ओझेलमा परेको शहीदलाई अहिले हामीले प्रचारको शहीदमा ल्याइपुर्याएका छौँ। उहाँहरूको विचारलाई हामीले अगाडि बढाउन सक्यो भने देशको विकास र जनतालाई खुसी राख्ने काम शहीदको विचारलाई अगाडि बढायौँ भने पक्कै पनि हुन्छ, देशको विकास पनि हुन्छ, जनताले खुसी हुने काम पनि हुन्छ।
अब तपाईँलाई डिस्टर्ब गर्नु पऱ्यो कि अब अरूलाई डिस्टर्ब गरेर
जनतालाई खुसी राख्न नसकेर अहिले भाँडभैलो भइरहेछ।
ठ्याक्क दर्शन पाइयो।
जनतालाई खुसी राख्यो भने, जनताका काम गर्यो भने जनता खुसी हुन्छन्, कहिले भाँडभैलो पनि हुन्न, आन्दोलन पनि हुन्न।
मैले खोजिराखेको थिएँ
यो सबै आन्दोलन बन्द गर्नको लागि शहीदको विचारलाई अगाडि लान सक्यो भने सबै कुरा समाधान हुन्छ।
शान्त
हाँसी हाँसी फाँसी जाने उनै वीर शहीद, उनै पछि पछि लागे हजारौँ ती शहीद। काम गरे कालुले मकै खाने भालुले, कर तिर्ने जनता कार चढ्ने ठालुले, कर तिर्ने जनता कार चढ्ने ठालुले।
बहुत राम्रो सशक्त लोकनायकको।
एउटा किताब म यो संस्थालाई चार युगको झलक, यो चाहिँ पनि आध्यात्म सम्बन्धी किताब छ। यसमा चार युगको बारेमा मैले संक्षेपमा लेखेको छु। हामी यो मञ्जुश्री साहित्य समाज नागार्जुन रानीवनमा हामी त्यो कार्य समितिमा म पनि छु। अध्यक्ष डाक्टर बमबहादुर थापाजी ताप्के हुनुहुन्छ। हामीले यो मञ्जुश्री साहित्य समाजले प्रकाशन गरेको किताब यो संस्थालाई म
लोकलयमा आधारित जनताको भावनाका उकुस मुकुसहरूलाई उहाँले आफ्नो कविता मार्फत व्यक्त गर्नुभयो। धेरै धेरै धन्यवाद छ कवि टेकबहादुर बमाजीलाई।
नमस्कार हजुर, नराम्रो म योगाज राजन। नमस्कार हजुर, नराम्रो म योगाज राजन, जसो पर्ला दिन्छु आज मुक्तकीय ताजन। कवि लेखक सत्ताको सधैँ प्रतिपक्ष हुनुपर्छ। कवि लेखक सत्ताको सधैँ प्रतिपक्ष हुनुपर्छ। त्यसैले त सत्य लेख्छु बोल्छु, गुमाउनै परे पनि प्रियजन। रक्षक आफै मानव तस्करीमा हरे शिव। रक्षक आफै मानव तस्करीमा हरे शिव। नेपालीको हरिबिजोग कति सुन्नु हरे शिव। रक्षक आफै मानव तस्करीमा हरे शिव। नेपालीको हरिबिजोग कति सुन्नु हरे शिव। स्वार्थ मिल्यो तै चुप मै चुप, स्वार्थ मिल्यो तै चुप मै चुप, हाम्रो देशको अन्धो कानुन। स्वार्थ मिल्यो तै चुप मै चुप, हाम्रो देशको अन्धो कानुन। लुटतन्त्रमा ब्रह्मलुट लुखायो खोदो हरे शिव। लुटतन्त्रमा ब्रह्मलुट लुखायो खोदो हरे शिव। कालो चित्त लिएर वित्त जति नै अहिले कमाए पनि, भ्रष्टाचार गरेर फेरि सुनकै छानो बनाए पनि। कालो चित्त लिएर वित्त जति नै अहिले कमाए पनि, भ्रष्टाचार गरेर फेरि सुनकै छानो बनाए पनि। छोटो आयु छ यो सबै क्षणिक हो, तेरो र मेरो किन, पक्कै आउँछ एकपल्ट सबै यो छाडेर जाने दिन। पक्कै आउँछ एकपल्ट सबै यो छाडेर जाने दिन। कुशासन कुशासन भ्रष्टाचार बढ्दा कवि हृदय पोल्नुपर्छ। कुशासन भ्रष्टाचार बढ्दा कवि हृदय पोल्नुपर्छ। नेपाल आमाको दुःख पीडा कवितामा बोल्नुपर्छ। महाशय, विषयगत निर्णय नीतिगत कसरी भयो? महाशय, विषयगत निर्णय नीतिगत कसरी भयो? कवि लेखक सत्ताको सधैँ प्रतिपक्ष हुनुपर्छ। कवि लेखक सत्ताको सधैँ प्रतिपक्ष हुनुपर्छ। कालो चित्त कविता थियो कविवर गङ्गानाथ कोइरालाज्यूको। मुक्तक युवराज राजन। धन्यवाद। जय होस्।
हामी को हो? पहिला यो प्रश्न आउँछ, हामी को हो? हामी मानव हो। मानव भए केही होइन, तर यो मानव भएर यहाँ देश अन्तर्राष्ट्रियमा चल्छ कि हैकम चल्छ? यो मानव कसरी? यो मानवले आफू आफ्नो स्वार्थको निम्ति हैकम चलाएर विश्वयुद्ध गरायो, दोस्रो विश्वयुद्ध गरायो, तर अहिले पनि विभिन्न ठाउँमा युद्ध गरिरहेका छन्। तर मानवको मूल्य छैन, खालि आफ्नो स्वार्थको लागि मात्र। त्यस्तै यहाँ हाम्रो देशमा पनि पहिला पहिला आफ्नो स्वार्थले शासन चलाउनुको लागि जे पनि गराएर गयो। त्यस्तै हाम्रो यो शासनलाई नेपाल अथवा हाम्रो जनता स्वतन्त्र हुनुपर्छ, आफ्नो चाहिँ नि आफ्नो देशलाई आफ्नो माया दिने जनताहरूलाई हामीले चाहिँ अधिकार दिनुपर्छ भनेर हाम्रो वीर शहीदहरूले तिनीहरू आफ्नो बलिदान दिएर यहाँ शहीद बनाएर
मैले सिकाएको हजुरहरू त सुनेर हेरेर
शहीद भएर गयो।
वास्तवमा
हाम्रो देश नेपाल, हामी नेपाली, हाम्रो राष्ट्रियता हाम्रो नेपाली हो भन्ने कुरो जान्दा जान्दै पनि विश्व ब्रह्माण्डको अखण्डतालाई अहिले स्वाधीनतावादीहरूले यी विचारभन्दा विवेकभन्दा बाहिर जानेहरूले बिगारेका छन्। अब जस्तो श्रीमद् भागवत गीता पढ्दैछु, मैले हेर्दैछु, पञ्चम स्कन्धभित्रमा ल्याउँदैछन्, कलीमा यति नराम्रो हुन्छ हजुर तुरुन्तै। अहिले म्लेच्छहरूको धारण अलिक पूर्ण भएको छैन, जब क्रिस्चियनहरू बढ्दछन् पूर्ण व्यापक हुन्छ, त्यहाँबाट पो हुन्छ त। तेस्रो महाभारत युद्ध नभई छोड्दैन, हुने नै छन्। चारवटा कुरा विषय: गौहत्या, राजहत्या, ब्रह्महत्या, क्षेत्रीको पनि कुरो नाश गर्दछ। वर्णाश्रम धर्म पालना गर्ने को छ त? त्यसैले यहाँ जाति कहाँ गयो, थर कहाँ गयो, वर्ण के भयो? अहिले वर्ण शङ्करहरूले चाहिँ राजनीतिक पृष्ठभूमि चलाइरहेको छ। जस्तो मैले शहीद सप्तान्तको गत वर्षको उसमा बोलेकै छु, केपी ओलीलाई दिएको छु तनक। अहिलेको विषयवस्तुलाई लिँदाखेरि रातपन्त्र हामी चाहने राजावादीहरू, हामी राष्ट्रवादीहरू, हामीले किन चाहिन्छ? हाम्रो देशको मियो भन्ने नै राजा हो, होइन भने ब्राह्मणहरूको जनै टुप्पी काटिदिन्छु भनेर मैले बोलेको छु। किन ब्राह्मण र क्षेत्रीयहरूको कुनै अस्तित्व छ त अब कलीमा? कलौ ब्राह्मण राक्षसम कल्प कल्पितम सत्यनाशे समीप गायत्री सागरले बताएको छ, ब्रह्माण्डको होइन। त्यसैले गर्दा यो अध्याय मात्रै नभनौँ, राष्ट्रिय स्वाधीनतामा लुकेको धर्म, संस्कृति, सभ्यता, इतिहास अखण्डता नभत्कियोस् भन्ने विचार हाम्रो थियो। जस्तो शहीदहरूले हामीलाई छोडेर गएको छवि के छ? देश रहोस्, हामी मरेर गए पनि, देश रहोस्, होइन त? शहीदहरूको सपना साकार भएको नभएको कारणले यहाँनिर मर्नु त पर्छ अवश्य पनि अघि र पछि, तर यिनीहरू जसरी जनयुद्ध गरेर आए, 10 वर्ष जनयुद्ध गरेर, के मैले भनेको छैन हजुर? राजाले युद्ध चाहेको थिए, पुलिसले चाहेको हो, होइन, सेनाले चाहेको हो, जनता त युद्ध चाहँदैन थिए। जनता त शान्ति सत्य आनन्दमा बसेका छन्। जबकि बुद्ध जन्मेको देश हामीले पालन गर्नुपर्नेको पञ्चशीलता हो। हाम्रो हिन्दू र बुद्ध दुईटा धर्मावलम्बीहरूको विशेष बाहुल्यता रहेको भनेको नेपाल खण्ड मात्रै हो, आर्यवर्त खण्ड र हिमवत खण्डभित्रमा। यसमा हिमवत खण्ड त हजुरलाई मैले दोहोऱ्याएको छु, त्यसभित्र लेखेकै छ, निर्णय सिन्धुभित्रमा लेखेकै छ, शिखरणी यात्रामा बताइएको छ। त्यस पछाडि गएर नेपाल भाषा जुन उसभित्रमा लेखेको सङ्गठित राखेर त्यसमा लेखेको विषयवस्तुमा पूर्ण रूपमा छ भने अहिलेसम्म नेपालमा चलेको पञ्चाङ्ग निर्णयले दिएको कुरा दिन दिनानुमुखको परिवेश किन मिलिरहेको छैन? यहाँनिर गलत छ है। त्यसमा पनि आवाज उठाएको छु। जस्तो अहिले अब डाक्टर जगमोहन गुरुङ सर आउनुभएको छन्, राष्ट्रियताको लागि सबै नेपालीले बोल्नुपर्दछ देशको लागि, होइन? सबै अखण्डतामा होइदियो त हामीले त भित्रभित्र हजुरको याद अब सियो भएर पस्ने भनेको त अरूबाट भइरहेको छ यहाँ बाहिरी यो आवरण। अब म त प्रत्येक उसमा रात के हो, दिन के हो, कतिखेर म कहाँ हुन्छु हजुर, तर मेरो विषय भनेको पञ्चस्कन्धभित्रमा यहाँ बसेर अहिले ब्रह्मराजयोग अन्तर्गत हठ योग गरेर कठोर योगबाट मैले हेरिरहेको छु। त्यसैले गर्दाखेरि राष्ट्रियता रहोस्, देश रहोस्, शहीदहरूप्रति मेरो एकदमै अगाध श्रद्धा सुमन गर्छु। जस्तो चिनियालाल सिंह जस्तो व्यक्तिले खिलटोल बाग काठमाडौँको खिलटोलमा त्यहाँ स्कुल खोलेर त्यतिखेर प्रेरणा, त्यतिखेर दिएको दीक्षा जस्तो उहाँले भन्नुभयो, आज सबैलाई पाएकै थिए, पाएका छन्। तर अहिले के छ भने निमुखा भएर हिँड्छन्, पैसा भएकोहरूले वास्ता गर्दैनन्, सबै अस्ट्रेलिया, अमेरिका, विदेशतिर जाने, म्लेच्छहरूको सङ्गत गरेर जाने, त्यहाँ के खान्छ? त्यही सङ्गत जुठो जुठो त दास बन्न जाने। आजसम्म विश्व ब्रह्माण्डमा दास नबनेको नेपाली मात्रै थिए। त्यो वीरत्व हटेर नजाओस्, त्यो ढाका टोपी र दौरा सुरुवालको इज्जत रहिरहोस्। यति भन्दै बिदा।
र यो यति बजे पर्छ भन्ने कुरा मेमोरीबाट गइहाल्छ। सङ्कर्मीले चाहिँ सम्झाउनु भएर म दौड्दै आएको, उपस्थित हुन पाएकोमा आफैलाई गौरवान्वित पनि मानेको छु। विद्वत व्यक्तित्वबाट जो भनाइहरू भइरहेका छन्, आइरहेका छन्, ती शाश्वत कुराहरू छन्, त्यसलाई जोडेर हेर्नु पर्दैन। र यो एक दुईवटा कुरा मात्रै के यहाँ भन्न मन लाग्छ भनेदेखि अब अहिलेको मुलुकको परिस्थितिको बारेमा पनि सबैलाई थाहा छ, त्यो बारेमा पनि हामी सबै चिन्तित छौँ। त्यो बारेमा पनि आफ्नो आफ्नो ठाउँबाट हामीले जे जे गरिरहेका छौँ, होला नहोला आशा राखौँ, अनवरत रूपमा त्यसमा अगाडि बढ्दै गरौँ, यो अनुरोध गर्न चाहन्छु। र भन्न चाहन्छु कि चिनियालालले जो महावीर विद्यालय स्थापना गर्नुभएको थियो, त्यो बेलामा उहाँले कल्पना गर्नुभएको थियो होला कि मैले विद्यालय स्थापना गरेँ भने मान्छे शिक्षित होलान् अनि यो देश राणाकालबाट मुक्त होला, राणा शासनबाट मुक्त होला, देशले एउटा नयाँ स्वरूप लिएला, संसार अरू देशको दाँजोमा जाला, यो कल्पना गर्नुभएको थियो होला र उहाँले यो स्थापना गर्नुभयो र भयो पनि। यसबाट चाहिँ राणा शासनबाट देशले मुक्ति पायो पनि, 7 सालमा मुलुकमा प्रजातन्त्र आयो पनि। बीपी कोइराला, मनमोहन अधिकारी, पुष्पलालजी जस्ता नेताहरू आए पनि देशभक्त नेताहरू सायद यसैको सिलसिलामा शिक्षा प्राप्त गरेर चेतना आएर भएको होला। तर आज प्रश्न के उठ्छ भनेदेखि के चिनियालाल सिंहले जो सोच्नु भएको थियो होला, त्यसपछि प्रजातन्त्र आइसकेपछि जो ती नेताहरूले मैले अघि नाम लिएँ, उहाँहरूले जे सोच्नु भएको थियो होला देशको लागि, त्यो अहिले भइरहेको छ त? त्यो अहिले भइरहेको छ त? 7 सालदेखि 42 साल 82 सालसम्म आउँदासम्म पनि उहाँहरूले जो चिनियालालको सपना थियो होला, त्यसपछिका अनुयायीहरूले जो सपना देखेका थिए त्यो सपना आजसम्म पूर्ति भइरहेको छैन। यसकारण हामी लाचार छौँ, हामी लाचार हुने अवस्था आइरहेको छ। त्यस कारणले हामी गम्भीर भएर ती शहीदहरूको सपनालाई साकार पार्न यो एक शताब्दी पुरा हुन लागिसक्दाखेरि पनि नसकेको अवस्थामा बडा हामी गम्भीर हुनु परेको छ। र शहीदका सपनाहरूलाई साकार पार्नका लागि यो खालि बोलेर, भाषण गरेर, किताब लेखेर, कविता गरेर मात्रै हुन्छ कि? हामीले गर्नु त गरेका छौँ, तर तिनले मात्रै पुगेको छैन जस्तो लाग्छ। अझै के गर्नु पर्यो सोचौँ, अझै अगाडि हामीले फट्टो मारौँ। अघि के अरे माया दिदीले पनि भन्नुभयो, उहाँको भिजन आउँदैछ, किताब आउँदैछ भने जस्तै धेरैका आफ्नो आफ्नो भिजनहरू होला, तिनलाई लागू गरौँ र शहीदका सपनाहरू जो वास्तविक शहीद हुन्, जो देशका लागि नै प्राणको आहुति गरेका थिए, जसले यो देशलाई समृद्ध, शान्त, सुन्दर शान्त नेपालको कल्पना गरेका थिए, त्यस सपनालाई साकार गर्नको लागि हामी सबै आफ्नो आफ्नो ठाउँबाट आज चिनियालाल स्मृति दिवसको दिनमा प्रण गरौँ। यति भन्दै माफी।
विषयवस्तु भन्दाखेरि पनि बोधिसत्वको रूपमा राजालाई भगवान बुद्ध मान्ने र यो काठमाडौँ उपत्यकाको सबै विहार र गुठीहरूको त्यो के भन्छ त्यसलाई मलाई थाहा हुँदैन, त्यो प्रदर्शन गरेर महादान, सम्यक महादान भनेको समभाव राखेर सम्यक महादान गर्ने, त्यो जस्तो ठुलो अर्को धार्मिक सम्पदा पनि छैन नेपालमा। त्यसको जोगाउनुपर्छ भनेर पनि त्यो अहिले निकाल्न लागेको किताबमा हामीले त्यो समय राखेका छौँ। मोहन सरको पनि घरमा पनि हामीले तयार गरेका छौँ, काठमाडौँमा पनि बसेका छौँ, भक्तपुरमा पनि बसेका छौँ। त्यो महत्त्वपूर्ण सम्पदालाई पनि हामीले जोगाउनुपर्छ। खालि हिन्दूहरू राज्य, हिन्दूहरू राज्य, राजा राजा मात्रै भनेर चाहिँ यो देश बाँच्नेवाला छैन। यो धर्म र संस्कृतिले मात्रै बचाएको यो देश हो। अनि हाम्रो विश्वसिंह डङ्गोलजीको शब्द एउटा सापट लिएर भन्छु, देउता कहाँ हामी ढोग्न जान्छौँ कि देउता स्वयं हामीहरू कहाँ आएर ढोग्न आउँछ। कहिल्यै पराधीन नभएको, कहिल्यै गुलाममा नबनेको देश अब पनि पराधीन हुने छैन भनेर उहाँले भन्नुभएको छ। यति कुरा उहाँको पनि सापटी लिएर यति कुरा राख्दै यहाँहरू सबैजनालाई धन्यवाद दिँदै अब म बिदा हुन चाहन्छु। म भरे बेलुकादेखि नै तपाईँहरूलाई फोन गर्ने, सम्पर्क गर्ने, कहाँ गर्ने भन्ने विषयमा पनि फोन सम्पर्क गर्नेछु। यति भन्दै।